अय्‍यूबको पुस्तक। पुस्तक परिचय। यस पुस्तकले उठाएको विषयवस्तु आजको निम्ति एउटा ज्वलन्त र सान्दर्भिक विषय हो। धर्मीले किन दुःख पाएको? परमेश्वरले दया र करुणा मात्र देखाउँछ होइन? तरै पनि अय्‍यूबले अघोर दुःख भोगे। अय्‍यूबको पुस्तक पढेर हामी थाहा पाउँछौँ सम्पूर्ण प्रभुत्व परमेश्वरमा नै छ। मानवलाई उहाँको प्रभुत्व कदर नगरी धर छैन। पापीले दण्ड पाउँछ र धर्मीले सुख पाउनु पर्छ भन्ने पारम्परिक विचार नै अय्‍यूबका साथीहरूले उनको अघि राखेका थिए। अय्‍यूबले यो कुरा ग्रहण गर्न सकेनन्। अन्त्यमा परमेश्वर स्वयं प्रकट बनी अय्‍यूबका प्रश्नहरूलाई शान्त गरिदिनुहुन्छ। आफ्नो असाध्य कष्टको बीचमा अय्‍यूबले फेरि आफ्नो भरोसा परमेश्वरमा नै राख्छन्। अय्‍यूबको पुस्तक अध्याय 1। अय्‍यूबको जात। उज देशमा अय्‍यूब नभएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अय्‍यूब सबभन्दा महान थिए। तिनका छोराहरूले पालेसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अय्‍यूबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरो छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अय्‍यूबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्‍यूबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाफ दिनुभयो। शैतानले परमप्रभुलाई यसो भनेर जवाफ दियो, अय्‍यूबले त्यसै परमेश्वरको डर राखेका हुन् त? के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। तर आफ्ना हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईलाई तपाईकै मुखको सामुन्ने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अय्‍यूबको शरीरलाई चाहिँ नछौ। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। एक दिन अय्‍यूबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचारवाहक कुदेर अय्‍यूब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेका बेला साबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचारवाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाए र तपाईका ऊँटहरू आक्रमण गरेर लगे। तिनीहरूले नोकरहरूलाई मारे र तपाईलाई समाचार दिनलाई म मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अय्‍यूब उठे र तिनले आफ्नो लुगा च्याते र तिनले आफ्नो कपाल कोरे र भुइँमा घोप्टो परी दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अय्‍यूबले परमेश्वरलाई गलत कामको दोष लाएर पाप गरेनन्। अय्यूबको पुस्तक अध्याय 2। अर्को एक दिन स्वर्गदूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँग गर्यो। अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। बिना कारण त्यसलाई नाश गर्नलाई तैँले मलाई उस्काइस्, तर त्यसको निष्ठा आजसम्म ढलपल भएको छैन। शैतानले परमप्रभुलाई जवाफ दियो, चामको साटो चाम, आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र? आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याउनुहोस्, अनि तिनले तपाईँको मुखकै सामुन्ने तपाईँलाई सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। तब शैतान परमप्रभुको सामुन्नेबाट निस्क्यो। त्यसले अय्यूबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटाको भाँडोको टुक्रा लिए। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिनै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अय्यूबले जवाफ दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने? यी सबै कुरामा आफूले बोलेको कुरामा अय्यूबले पाप गरेनन्। अय्यूबका तीनजना मित्र एलीपज तेमानी, बिल्दद सुही र सोपार नामातीले तिनीमाथि आइपरेका यी विपदका कुरा सुनेपछि सहानुभूति प्रकट गर्न तिनलाई ढाडस दिन आ-आफ्ना घरबाट सँगै मिलेर आए। तिनीहरूले तिनलाई टाढैबाट देखे, तर चिन्न सकेनन्। तिनीहरू चिच्याएर रोए अनि आफ्ना लुगा च्यातेर आफ्ना शिरमा धुलो छरे। तब तिनीहरू 7 दिन 7 रात भुइँमा तिनको छेउमा बसे अनि तिनीहरूमध्ये कसैको मुखबाट एक शब्द पनि निस्केनन्, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठूलो थियो। अय्यूबको पुस्तक अध्याय 3। अय्यूबको शोक। तब अय्यूबले आफ्नो मुख खोलेर आफ्नो जन्मेको दिनलाई धिक्कार्न लागे। अनि तिनले भने, धिक्कार होस् म जन्मेको दिनलाई, एउटा बालकको जन्म भयो भनिएको रात। त्यो दिन अन्धकारमा परिवर्तन होस्, स्वर्गबाट परमेश्वरले त्यसको वास्ता नगरून्, ज्योति त्यसमाथि नचम्कोस्, अन्धकार र मृत्युको छायाले त्यो रातलाई छोपोस्, बादलले त्यस दिनलाई ढाकोस्, त्यसको उज्यालोलाई अन्धकारले निभ्याइदियोस्, निष्पट अँध्यारोले त्यस रातलाई निलोस्, वर्षाका दिनहरूमा त्यस रातको गन्ती नहोस्, महिनाको गन्तीमा त्यो आउन नपाओस्, त्यो रात सदा सर्वदाको निम्ति बाँझो रहोस्, त्यसमा कुनै रमाहटको स्वर नसुनोस्। जसले दिनहरूलाई सराप्छ त्यस दिनलाई सरापोस्, जो लिब्यातनलाई उठाउन तयार छ। त्यसले बिहानीको कुनै ताराको प्रकाश नदेखोस्, बिहानको उज्यालो त्यसले व्यर्थमा प्रतीक्षा गरिरहनु परोस्। त्यस दिनले उषाको प्रथम किरणलाई देख्नै नपाओस्, किनभने कष्ट मेरो मुखबाट छल्नलाई मलाई जन्माउने गर्भको ढोका त्यसले थुनेन। म जन्मन बित्तिकै किन खतम भइन? गर्भबाट निस्कन साथ म किन मरिन? मलाई ग्रहण गर्नलाई काख र मेरो स्याहार गर्ने स्तनहरू किन थिए? त्यसो हुँदो हो त म शान्तिसित शून्य चिहानमा पडिरहन्थे। म मृत्युको निद्रामा सुतिरहने थिएँ र विश्राममा हुने थिएँ। संसारका राजा र सल्लाहकारहरूका साथमा जसले आफ्नो लागि स्थानहरू बनाए, जुनहरू आज ध्वस्त बनिसकेका छन्। शासकहरूसित जोसँग सुन थियो, जसले आफ्ना घरहरू चाँदीले भरे। समय नपुगी तुहिएको बालक झैँ मलाई किन जमिनभित्र लुकाएन? दिनको उज्यालो कहिले नदेखेको बालक झैँ। त्यहाँ दुष्टहरू खल्याङ मल्याङबाट आराम पाउँछन्, त्यहाँ थकितहरू विश्राममा हुन्छन्। बधुवाहरू सुखमा रमाउँछन् र अबुप्रान्त कमरा खटाउनेको स्वर त्यहाँ सुनिँदैन। ठूला र साना त्यहाँ छन्, त्यहाँ कमारा आफ्ना मालिकबाट मुक्त भएको हुन्छ। दुःखमा हुनेहरू उज्यालो देख्न किन दिइन्छ? मनमा दिक्क हुनेहरू जीवन किन दिइन्छ? तिनीहरू जसले मृत्युको प्रतीक्षा गर्छन्, तर मृत्यु आउँदैनन्। गार्धन खोजेको भन्दा पनि धेरै जोशसँग तिनीहरू मृत्यु खोज्छन्। जुनहरू चिहानमा पुग्दा आनन्दले मग्न हुन्छन् र रमाउँछन्। परमेश्वरले चारैतिर घेरा लाउनु भएको बाटोमा जसको बाटो लुकाइएको हुन्छ, तिनीहरूलाई किन जीवन दिइन्छ? मेरो भोजनको सट्टा सुत्केरा आउँछ, मेरा आर्तनादहरू पानी झैँ मबाट निस्कन्छन्। मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्। जे जे देखे पनि म डराउँछु, ती ममाथि आइपरेका छन्। मेरा मनमा न त शान्ति छ, न मेरो निम्ति विश्राम नै छ, तर खलबल मात्र छ। अय्यूब अध्याय 4। अय्यूबलाई एलीपजको हप्की। तब एलीपज तेमानीले जवाफ दिए, यदि कसैले तपाईसित कुरा गर्न आँट गर्यो भने के तपाई अधीर बन्नुहुन्छ? तर को नबोली बस्न सक्ला? सम्झनुहोस्, तपाईले कसरी धेरैलाई शिक्षा दिनुभयो, निर्बल हातलाई तपाईले कसरी बलिया पार्नुभएको छ। ठक्कर खानेहरू तपाईका वचनले सम्हालिए र तपाईले निर्बल घुँडाहरूलाई बल दिनुभयो। तर अब सङ्कट तपाईमाथि आइलाग्यो र तपाई निरुत्साहित हुनुहुन्छ। यसले प्रहार गर्दा तपाई हरेस खानुहुन्छ। के तपाईको धर्म नै तपाईको निम्ति भरोसा र तपाईको निर्दोष जीवन तपाईको निम्ति आशा हुनु पर्दैन र? किनभने सोच्नुहोस्, कुनै निर्दोष मानिस कहिले नाश भएको छ? सोझो मानिसले कहाँ सङ्कट पाएको तपाईले देख्नु भएको छ? मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेहरूले आफैले घेरेको कुराको कटनी गर्छन्। परमेश्वरको सासले तिनीहरू ध्वस्त हुन्छन् र उहाँको क्रोधको रापले तिनीहरू नष्ट हुन्छन्। सिंहहरू गर्जुन् र घुरुन् तापनि ठूला सिंहहरूका दाँत भाँचिन्छन्। शिकारको अभावले सिंह मासिन्छ अनि सिंहनीका डमरूहरू छरपष्ट हुन्छन्। एउटा कुरा सुस्त सुस्त मेरो कानमा आयो र त्यसको कानेखुसी मेरो कानले सुन्यो। रातका बेचैन सपनाहरूमा जब मानिसहरू घोर निद्रामा परेका हुन्छन्, त्रास र थरथरीले मलाई पक्रे र मेरा हाडहरूलाई कमायो। एउटा आत्मा मेरो छेउ भएर गयो र मेरो शरीरको रौँ खडा भयो। त्यो रोयो, तर त्यो के हो मैले ठम्याउन सकिनँ। एउटा आकार मेरो आँखाको अघि खडा भयो। यसो भन्ने एउटा मधुर स्वर मैले सुने, के मरणशील मानिस परमेश्वरभन्दा बढी धर्मी ठहरन सक्छ? के कुनै प्राणी आफ्ना सृष्टिकर्ता भन्दा पवित्र हुन सक्छ? यदि परमेश्वरले आफ्नै सेवकहरूमाथि भरोसा गर्नु भएन भने र आफ्नै दूतहरूलाई भूल गरेको दोष लाउनु भयो भने त माटाका घरमा बस्ने माथि झन बढी दोष किन भेटाउनुहुन्न? जसको आधार त धुलो नै हो, जो सानो पुतली झैँ कुल्ची मिल्ची पारिन सक्छ। तिनीहरू बिहानदेखि बेलुकासम्म चकनाचुर पारिन्छन्, कसैले थाहा नपाई तिनीहरू नाश हुन्छन्। के तिनीहरूका पालका डोरीहरू माथि तानिएका छैनन् र? यसरी तिनीहरू ज्ञान बिना नै मर्छन्। अय्यूबको पुस्तक अध्याय 5। चाहनुहुन्छ भने बोलाएर हेर्नुहोस्, तर तपाईलाई कसले जवाफ दिन्छ? कुन पवित्र जनहरूतिर तपाई फर्कनुहुनेछ? रिसले मूर्खलाई मार्छ अनि ईर्ष्याले सोझालाई। मूर्खले जरा गाडेको मैले देखेको छु, तर त्यसको घर एक्कासी श्रापित भयो। त्यसका बालकहरू सुरक्षित नभएका, अदालतमा प्रतिवाद गरिदिने कोही नभई पिलिएका मैले देखेको छु। त्यसले कटनी गरेको फसल भोकाहरूले खान्छन्, काँडाहरूका बीचबाट उम्रेका पनि बटुलेर लान्छन्। तिर्खाएकाहरूले त्यसका धन सम्पत्तिको तृष्णा गर्छन्, किनकि माटोबाट कष्ट उब्जदैन, न त जमिनबाट दुःख उत्पन्न हुन्छ। आगोको फिलिङ्गोमाथि उडेझैँ मानिस पनि दुःखकै लागि जन्मन्छ। तर यदि म भएको भए म मेरा अर्जी परमेश्वरमा नै चढाउने थिएँ र मेरो मामिला उहाँकै सामुन्ने राख्ने थिएँ। उहाँले महान र बुझ्न नसक्ने कार्यहरू, अनगिन्ती आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले पृथ्वीमा पानी वर्षाउनुहुन्छ र खेतहरूमा पानी पठाउनुहुन्छ। उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षामा उचाल्नुहुन्छ। धूर्तहरूका युक्तिहरूलाई उहाँले विफल गराउनुहुन्छ। उहाँले ज्ञानीहरूलाई तिनीहरूका चलाकीमा पक्रनुहुन्छ र धूर्तहरूका योजना खलबल पारिदिनुहुन्छ। तिनीहरूमाथि दिउँसै अन्धकार आइलाग्छन् र मध्य दिनमा तिनीहरू रात झैँ छामेर हिँड्छन्। उहाँले दरिद्रहरूलाई तिनीहरूको मुखमा भएको तरवारदेखि र कंगालीहरूलाई बलियाहरूका पन्जादेखि जोगाउनुहुन्छ। यसले गरिबीहरूको आशा हुन्छ र अन्यायीले आफ्नो मुख बन्द गर्नेछ। त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले चेताउनुहुन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, किनभने उहाँले चोट पार्नुहुन्छ तर उहाँले पट्टी बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ तर उहाँका हातले निको पनि पार्नुहुन्छ। 6 पल्ट तिमीमाथि आइपरे तापनि उहाँले तिमीलाई बचाउनुहुनेछ। 7 पल्टको हानिले पनि तिमीलाई छुने छैन। अनिकालको बेलामा उहाँले तिमीलाई मृत्युबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई युद्धमा तरवारबाट जोगाउनुहुनेछ। उहाँले तिमीलाई निन्द्राको कोराबाट सुरक्षित राख्नुहुनेछ। विनाश आउँदा तिमी डराउनु पर्ने छैन। विनाश र अनिकालमाथि तिमी हाँस्नेछौ अनि जङ्गली जनावरहरूदेखि तिमी डराउनु पर्ने छैन। खेतका ढुङ्गाहरूसित तिमी वाचा बाँध्नेछौ र वन पशुहरूले तिमीसँग मेलमिलाप राख्नेछन्। तिम्रो पाल सुरक्षित छ भनी तिमीलाई थाहा हुनेछ र तिमीले आफ्ना बगालको सम्पत्तिको लेखा राख्दा केही अभाव पाउने छैनौ। तिम्रा सन्तान दर सन्तानहरू धेरै भएका र तिम्रा छोराछोरीहरू जमिनका घाँसहरू झैँ तिमीलाई थाहा हुनेछ। आफ्नो ठिक ऋतुमा खोलामा बाढी आए झैँ पुरा वृद्धावस्थामा तिमी आफ्नो मृत्युमा पुग्नेछौ। हामीले यी सबै जाँचेका छौँ र यो सत्य हो। यसैले यो सुन्नुहोस् अनि आफूमा त्यो लागू गर्नुहोस्। अध्याय 6। आफ्ना मित्रहरूलाई अय्यूबको हक्की। तब अय्यूबले जवाफ दिए, हाय, मेरो मनको दुःख जोख्न मात्र सके त, अनि मेरो सबै विपत्ति तीसँगै तराजुमा राखिएको भए त, समुद्रका बालुवाभन्दा पनि ती गह्रो हुने थिए। मेरो वचन उग्र भएकोमा कुनै आश्चर्य छैन। सर्वशक्तिमानका काँध ममा गाडिएका छन् अनि तिनका विष मेरो आत्माले पिउँदछ। परमेश्वरका त्रास मेरो विरुद्धमा खडा छन्। के वनमा गधा घाँस पाउँदा कराउँछ अथवा आफ्नो कुटो पाउँदा गोरु ढुक्रन्छ? के खल्लो खानेकुरा नुनबिना खान सकिन्छ? के अन्डाको सेतो भागमा केही स्वाद हुन्छ? मलाई भोक लाग्दा पनि ती छुन मन लाग्दैन। यस्तो भोजनले मलाई बिरामी बनाउँछ। हाय, मैले बिन्ती गरेको कुरा पाए त हुने थियो। मैले आशा गरेको थोक परमेश्वरले मन्जुर गर्नुभए त हुने थियो। मलाई धुलोपिठो पार्न परमेश्वर इच्छुक भए त हुने थियो। उहाँको हात स्वतन्त्र भएर मलाई खतम पारे त हुने थियो। त्यसले बरु मलाई शान्ति हुने थियो र कष्टमा पनि म आनन्दले उफ्रने थिएँ। किनभने पवित्र जनका वचन मैले इन्कार गरेको छैन। ममा के शक्ति छ र म अझ पनि आशा गरौँ? मेरो अन्त के हुन्छ र म धैर्य धारण गरौँ? के मेरो शक्ति ढुङ्गाको जस्तो छ र? अथवा के मेरो मासु काँसाको हो र? के ममा आफूलाई सहायता गर्न केही बल रहेको छ? किनकि अब सफलता मबाट हटाइएको छ। सर्वशक्तिमानतर्फको विश्वास त्यागेको भए तापनि निराश भएको मानिसलाई मित्रहरूको आस्था त हुनै पर्ने थियो। तर मेरा दाजुभाइहरू त पहाडका सुक्ने र भल आउने खोलाझैँ भरोसा गर्न नसक्ने भए। भल आउने खोलाझैँ। जब पग्लेका बरफले अथवा हिउँ पग्लेर भल आउँछ, तर सुक्खा ऋतुमा बग्न छोड्छन् र तापले ती नालाबाट हराइहाल्छन्। तब यात्रीदल आफ्ना बाटोबाट तर्केर जान्छन्, तिनीहरू विनाशतिर उक्लन्छन् र नष्ट हुन्छन्। तेमाका यात्रीदल आफ्ना निम्ति ती खोलाका पारी खोज्छन्, सेबाका व्यापारी दल तिनको आशासहित हेर्छन्। आफूले भरोसा गरेका सबै कुरामा तिनीहरू निराश हुन्छन्।
उनीहरू निराश हुनलाई मात्र त्यहाँ पुग्छन्। अब तपाईहरू पनि सहायताविहीन हुनुहुन्छ भनी साबित भयो। तपाईहरूले केही डरलाग्दो कुरा देख्नुभयो र भयभीत हुनुभयो। मेरो पक्षमा केही दिनुहोस्। मेरो निम्ति तपाईहरूको धन सम्पत्तिबाट मेरो छुटकाराको धरौटी तिरिदिनुहोस् भनी मैले भनेर मलाई मेरा शत्रुहरूबाट छुटाउनुहोस्, निष्ठुर मानिसहरूका हातबाट दाम तिरेर मलाई मुक्त गर्नुहोस् भनी मैले कहिले भने? मलाई सिकाउनुहोस् र म चुपचाप बसेर सुन्नेछु। मैले कहाँ गल्ती गरेँ मलाई देखाइदिनुहोस्। इमान्दार वचनहरू कति कष्टप्रद छन्, तर तपाईहरूको तर्कले के प्रमाणित गर्दछ? मैले भनेका कुराहरू तपाईहरू सच्याउन चाहनुहुन्छ र निराश मानिसको वचनलाई बतास झैँ ठान्नुहुन्छ। तपाईहरू टुहुराहरूलाई चिट्ठा हाल्नुहुन्छ र आफ्नै साथीहरूलाई साट्नुहुन्छ। यसैले अब म बिन्ती गर्दछु, फर्केर मलाई हेर्नुहोस्। के म तपाईहरूको मुखकै सामुन्ने असत्य बोले झैँ छु र? कमलो हुनुहोस्, म माथि अरू अन्याय नगर्नुहोस्। फेरि सम्झनुहोस्, किनभने यहाँ मेरो इमान्दारीहरूको सवाल छ। के मेरा ओठहरूमा कुनै दुष्टता छ? के मेरो मुखले असल र खराबको बीचमा छुट्याउन सक्दैन र? अय्यूब अध्याय 7। परमेश्वरसँग अय्यूबको प्रतिवाद। के पृथ्वीमा मानिसले कठिन कार्य गर्नु पर्दैन? अनि के त्यसका दिनहरू ज्यालामा काम गर्नेहरूका जस्तै छैनन् र? बेलुकीको शीतल छाया खोज्ने दास झैँ अथवा आफ्नो ज्यालाको निम्ति उत्सुकतापूर्वक पर्खिरहने नोकर झैँ। यस्तै व्यर्थका महिना मेरो भाग भएका छन्, दुःखका रातहरू मेरो निम्ति ठहराइएका छन्। जब म ढल्कदछु तब म विचार गर्छु, कहिले उज्यालो हुन्छ र म उठु। रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेल म यताउता छटपटाइरहन्छु। मेरो शरीर किरै झैँ किराले र पाप्राले भरिएको छ र मेरो छालामा चिरा चिरा परेर पिप निस्कन्छ। जुम्लाको थुरीभन्दा चाँडो मेरा दिन बित्छन्, मेरा दिनहरू आशाबिना अन्त हुन्छन्। हे परमेश्वर, मेरो जीवन त हावाको एक झोका मात्र हो भनी सम्झनुहोस्। मैले फेरि सुदिन देख्न पाउने छैन। अहिले मलाई देख्ने आँखाले फेरि कहिल्यै देख्ने छैन। तपाईले मलाई खोज्नुहुनेछ, तर म लोप भइहाल्नेछु। जसरी बादल फाटेर छुताछुल र लोप हुन्छ, त्यसरी नै चिहानमा जाने फेरि कहिल्यै फर्कने छैन। त्यो शरीर कहिल्यै घरमा फर्केर आउँदैन अनि त्यसलाई चिन्नेहरूले त्यसलाई बिर्सनेछन्। यसकारण म चुप लागि बस्ने छैन। मेरो मनको पीरमा म बोल्नेछु, मेरो प्राणको व्याकुलतामा म उजुर गर्नेछु। के म समुद्र हुँ अथवा समुद्रको भयानक जन्तु हुँ र तपाईँ मलाई पहराको निगरानीमा राख्नुहुन्छ? मेरो ओछ्यानमा म सान्त्वना पाउँछु र निद्राले मलाई मेरो कष्टबाट छुटकारा दिन्छ भनी म सम्झन्छु। तब तपाईले मलाई सपनाले तर्साउनुहुन्छ र दर्शनहरूद्वारा तपाईँ मलाई डर देखाउनुहुन्छ। यसरी म यो मेरो शरीरभन्दा निमोठ्याइ र मृत्युलाई रुचाउँछु। म मेरो जीवनलाई घृणा गर्दछु। बाँचिरहने मेरो इच्छा छैन। मलाई छोडिदिनुहोस्, किनभने मेरो जीवनको अर्थ छैन। मानिस के हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ? बिहानैपिच्छे त्यसलाई तपाईँ परीक्षा गर्नुहुन्छ अथवा प्रतिक्षण त्यसको जाँच गर्नुहुन्छ? के एक क्षण पनि तपाईँ मबाट अन्त कतै हेर्नुहुन्न अथवा त मलाई एक्लै छोड्नुहुन्न? हे मानिसहरूका हृदय जाँच्नुहोस्। यदि मैले पाप गरेको भए मैले कसरी तपाईँको हानि गरेँ त? तपाईँले किन मलाई आफ्नो निशाना बनाउनुभयो? के म तपाईँको निम्ति बोझ भएको छु? तपाईँ किन मेरो अपराध माफ गर्नुहुन्न र मेरो पाप क्षमा गर्नुहुन्न? किनकि चाँडै म चिहानमा सुतिजानेछु। तपाईँले मलाई खोज्नुहुँदा पनि मलाई पाउनुहुने छैन। अय्यूब अध्याय 8। परमप्रभुको न्यायलाई बिल्ददको पुष्टिकरण।
तब बिलदद सुहीले यसो भन्नु सुरु गरे, तपाईले कहिलेसम्म यस्तो कुरा गरिरहनुहुन्छ? तपाईका वचनहरू गर्जने हावा मात्र हुन्। के परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? जब तपाईका छोराछोरीले उहाँको विरुद्धमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापका शिकार बनाउनुभयो। अब यदि तपाईले परमेश्वरलाई यत्नपूर्वक खोज्नुभयो भने र सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यदि तपाई निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईको पक्षमा उहाँ उठ्नुहुनेछ र उहाँले तपाईको घर पुनर्निर्माण गरिदिनुहुनेछ। तपाईको सुरुको अवस्थाहरू निम्न देख्नेछन्, त्यसरी तपाईको अन्त पनि महान हुनेछ। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। के ती तपाईलाई सिकाउँदैनन् र तिनले तपाईलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पोख्दैनन्? के सिमसार नभएको ठाउँमा काँस नरकट अलगा हुन्छन्? के निगालाहरू पानी बिना लह लह बढ्न सक्छन्? तिनीहरू बढ्दै गरेको अवस्थामा र काट्न तयार नभएको समयमा घाँस भन्दा चाँडै नै ओलाइहाल्छन्। परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरविहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ। त्यसको भरोसा पातलो धागो जस्तै हुन्छ। त्यसको आशाको जग माकुराको जाल जस्तै हुन्छ। त्यो आफ्नो जालमा अडेस लाग्छ, तर त्यसले उसलाई थाम्न सक्दैनन्। उसले त्यसलाई ओठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तै त्यो हुन्छ र त्यसका पालुवाहरू बारीमा टाँगिएर जान्छन्। त्यसका जराले ढुङ्गाका थुप्रोलाई बेहोर्छ र ढुङ्गाका बीचमा स्थान खोज्छ। तर जब कसैले त्यसलाई त्यसको ठाउँबाट जरसमेत उखेल्छ र त्यस ठाउँले त्यसलाई इन्कार गरेर यसो भन्छन्, मैले तँलाई कहिले चिनेको थिइनँ। त्यसरी नै त्यसको जीवन ओलाएर जान्छ र अरू बोटहरू जमिनबाट उम्रेर निस्कन्छन्। यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वर इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट गर्ने मानिसहरूको हातलाई बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईको मुखमा हाँसो र रमाहटको ठूलो स्वरले तपाईको ओठ भरिदिनुहुनेछ। तपाईका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुनेछन्। अय्यूब अध्याय 9। परमेश्वरलाई जवाफ दिन अय्यूबको असमर्थता। अय्यूबले जवाफ दिए, निश्चय नै यो सत्य हो भनी म जान्दछु, तर परमेश्वरको अघि कुनै मानिसले आफूलाई कसरी धर्मी ठहराउन सक्छ? यदि कोही मानिसले परमेश्वरसित बहस गर्न इच्छा गर्यो भने त्यसले हजारमा एउटा प्रश्नको जवाफ दिन सक्दैन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको प्रतिरोध गरी जिद्दी गरेर कुन मानिस बाँच्न सकेको होला? उहाँले पर्वतहरूलाई तिनीहरूकै थाहै नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाउनुहुन्छ। उहाँले पृथ्वीलाई त्यसका ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका सबै जगहरू काम्छन्। उहाँले सूर्यलाई उदय नहुने आज्ञा गर्नुहुन्छ र ताराहरूका प्रकाशलाई बन्द गर्नुहुन्छ। उहाँले नै हो आकाश फिजाउनु भएको र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। उहाँले सप्तर्षि, मृगशिरा र किर्किटी ताराहरू र दक्षिणका तारागण बनाउनुभयो। महान र अथाह कार्यहरू, अनगिन्ती आश्चर्यका कामहरू उहाँ गर्नुहुन्छ। उहाँ मेरो छेउबाट भएर जानुहुन्छ, म उहाँलाई देख्न सक्दिनँ। उहाँ आफ्नो बाटो लाग्नुहुन्छ, मलाई थाहा हुँदैन। उहाँले खोस्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ? तपाईँ के गर्नुहुन्छ भनी कसले उहाँलाई सोध्न सक्छ? परमेश्वरले आफ्नो क्रोध शान्त गर्नुहुन्न। राहाबका सहयोगीहरू र उहाँका खुट्टा निहुरन्छन्। यसो हो भने म कसरी उहाँसित झगडा गर्न सक्छु अथवा उहाँसित विवाद गर्न म कसरी शब्दहरू पाउन सक्छु? म निर्दोष भए तापनि उत्तरै दिन सक्दिनँ। मलाई दोषी ठहराउनु हुनेसँग म कृपाको बिन्ती मात्र गर्न सक्छु। उहाँलाई मैले बोलाउँदा उहाँ आउनुभए तापनि उहाँले मेरो उजुर सुन्नुहुन्छ भनी म विश्वासै गर्न सक्दिनँ। उहाँले मलाई आँधीद्वारा पिस्नुहुन्छ, बिना कारण मेरा चोटहरू बढाउनुहुन्छ। उहाँले पूर्ण सास फेर्न पनि दिनुहुन्न, तर आपद विपदले मेरो मन व्याकुल पार्नुहुन्छ। यदि यो सामर्थ्यको कुरा हो भने उहाँ महान हुनुहुन्छ, र यदि यो इन्साफको कुरा हो भने उहाँलाई कसले बोलाउन सक्छ? म निर्दोष भए तापनि मेरो मुखले मलाई दोषी ठहराउँछ। म निरपराधी भए तापनि यसले मलाई दोषी घोषणा गर्नेछ। यद्यपि म निर्दोष छु तापनि म आफ्नो निम्ति केही वास्ता गर्दिनँ। म आफूलाई घृणा गर्दछु, तर कुरो त एउटै छ। यसकारण म भन्दछु, उहाँले निर्दोष र दुष्ट दुवैलाई नष्ट गर्नुहुन्छ। जब विपत्तिले एक्कासी मृत्यु ल्याउँछ, उहाँले निर्दोषको दशामाथि ठट्टा गर्नुहुन्छ। जब जमिन दुष्टहरूको हातमा पर्छ, उहाँले न्यायकर्ताहरूका आँखा बन्द गरिदिनुहुन्छ, अथवा त्यो गर्नुहुने उहाँ हुनुहुन्न भने त को हो? मेरो आयु धावकभन्दा पनि वेगसित दौड्छ, कुनै हर्षको झल्को बिना नै त्यो बित्दै जाँदैछ। निगालेको डुङ्गा जस्तै चाँडो बगेर जान्छ। चिलहरू आफ्नो शिकारमाथि वेगले झम्टेझैँ म आफ्ना दुःख बिर्सन्छु। म खुसीको अनुहार देखाएर हाँस्नेछु भनी मैले भने तापनि मैले भोग्नुपर्ने सबै दुःखदेखि म डराउँछु। म जान्दछु कि तपाईँले मलाई निर्दोष ठहराउनुहुन्न। म दोषी ठहरिसकेको छु भने म किन व्यर्थमा परिश्रम गरौँ? मैले आफूलाई साबुनले नुहाए तापनि अथवा सोडाले आफ्नो हात सफा गरी धोए भने तापनि तपाईँ मलाई हिलैमा फाल्नुहुन्छ र मेरो लुगाले पनि मलाई घृणा गर्नेछन्। उहाँ म जस्तै मानिस हुनुहुन्न कि म उहाँलाई जवाफ दिन सकौँ, अथवा अदालतमा हामी एक अर्काको सामना गर्न सक्छौँ। हाम्रो बीचमा कोही मध्यस्थ भई हामी दुईमाथि हात राख्ने भए भए त, परमेश्वरको लाठो मेरो पीठबाट हटाउनु हुने कोही भए यसरी उहाँको त्रास अबदेखि म माथि आउने थिएन। तब म उहाँसँग नडराई बोल्ने थिएँ, तर अहिलेको यो अवस्थामा म सक्दिनँ। अय्‍यूब अध्याय 10। आफ्नो दशामा अय्‍यूबको बिलौना। मेरो जीवनलाई नै म घृणा गर्दछु, यसर्थ मेरो दुःख नरोकी म पोखाउनेछु र मेरो मनको पीरमा बोल्नेछु। म परमेश्वरलाई भन्नेछु, मलाई दोषी नठहराउनुहोस्, तर मेरो विरुद्धमा भएका तपाईँको अभियोग मलाई बताइदिनुहोस्। के तपाईँ आफ्नो सारा हातका कमाइलाई तुच्छ ठानी म माथि अत्याचार गर्न खुसी हुनुहुन्छ, जबकि दुष्टहरूको योजनामा हाँस्नुहुन्छ? के तपाईँका मानिसका जस्ता आँखा छन्? के तपाईँ मरणशील मानिस जस्तै देख्नुहुन्छ? के तपाईँका दिन मरणशील मानिसका जस्तै छन्, अथवा तपाईँको आयु मानिसको जस्तो छ? र तपाईँ ममा दोष खोज्नुहुन्छ र मेरा पापको खोज पत्ता गर्नुहुन्छ। यद्यपि म निर्दोष छु अनि तपाईँको हातबाट कसैले मलाई बचाउन सक्दैन भनी तपाईँ जान्नुहुन्छ। तपाईँकै हातले मेरो आकार बनाए अनि मलाई सृष्टि गरे। के अब फर्केर तपाईँ मलाई नाश गर्नुहुन्छ? यो कुरा सम्झनुहोस् कि तपाईँले नै मलाई माटो झैँ आकार दिनुभयो। के तपाईँ मलाई धुलोमा परिणत गर्नुहुन्छ? के तपाईँले मलाई दुध झैँ खुवाउनु भएको होइन र दही झैँ मलाई जमाउन लगाउनु भएको होइन? के तपाईँले मलाई मासु र छालाले पहिराउनु भएको होइन र हड्डी र नसाहरूले मलाई गाँस्नु भएको होइन? तपाईँले मलाई जीवन प्रदान गर्नुभयो र आफ्नै निगाहमा मलाई राख्नुभयो अनि मेरो आत्मालाई तपाईँको ईश्वरीय अनुग्रहले रेखदेख गर्नुभयो। तर यसलाई तपाईँले हृदयमा गुप्त राख्नुभयो अनि म जान्दछु कि यो तपाईँको मनमा थियो। यदि मैले पाप गरेको भए तपाईँले मलाई हेरिरहनुहुन्थ्यो र मेरो दोषबाट मलाई तपाईँले छोड्नुहुने थिएन।
म साँच्चै नै दुष्ट छु भन्ने मलाई धिक्कार होस्। म निर्दोष छु भनी म मेरो शिर म खडा गर्न सक्दिनँ, किनभने लाजले भरेर म मेरो कष्टमा झुकिएको छु। यदि म अभिमानी भए सिंहझैँ तपाईँ मलाई खोज्नुहुन्छ र फेरि भयानक शक्तिले तपाईँ मेरो सामना गर्नुहुन्छ। तपाईँ मेरो विरुद्धमा नयाँ साक्षी ल्याउनुहुन्छ र म प्रति रिस बढाउनुहुन्छ। मेरो विरुद्धमा तपाईँका लहर लहर फौज आउनेछन्। तपाईँले किन मलाई गर्भबाट निकाल्नुभयो? म त्यही नै खतम भएको भए र कुनै आँखाले पनि मलाई नदेखेको भए त हुने थियो। म हुँदै नभएको भए वा गर्भैबाट चिहानमा पुरिएको भए हुने थियो। के मेरो छोटो जीवन बितिजाने समय भएन र?
अन्धकारको देशमा जान अघि, घनघोर अन्धकारको देशबाट कहिल्यै नफर्कनु अघि।
छायाहरू जम्मा हुने देश, अँध्यारो व्याप्त हुने देश, उज्यालोहरूको किरणले प्रकाश नदिएको देश, निष्पट अँध्यारोमा जान अघि मबाट फर्कनुहोस् र केही क्षणको निम्ति म खुसी हुन सकु। अय्यूब अध्याय 11। सोपरबाट अय्यूबलाई अधर्मको दोष। सोपर नमातीले उत्तर दिए,
के यो कुराको जवाफ नदिने?
के यो बकबकेलाई समर्थन गर्ने? के तपाईँले नटुहाउने कुरालाई मानिसलाई मौन बनाउँछ? के तपाईँले ठट्टा गर्दा कसले तपाईँलाई नहप्काउने? मेरो विचार ठिकै छन् र तपाईँको दृष्टिमा म चोखो छु भनी तपाईँ परमेश्वरलाई भन्नुहुन्छ। परमेश्वर बोलुन्, उहाँले आफ्नो मुख तपाईँको विरुद्धमा खोलुन् भन्ने मेरो कस्तो चाहना छ, अनि तपाईँका बुद्धिका रहस्यहरू खोलिदिउन्। किनकि सत्य बुद्धिका दुई पक्ष छन्। यो जान्नुहोस्, परमेश्वरले तपाईँका कतिवटा पाप भुलिसक्नु भएको छ। के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? त्यो त स्वर्गभन्दा अग्लो छ, तपाईँ के गर्न सक्नुहुन्छ? त्यो त चिहानभन्दा गहिरो छ, तपाईँ के जान्न सक्नुहुन्छ? त्यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा चौडा छ। उहाँ आउनुभई तपाईँलाई बन्दीगृहमा राख्नुभयो र अदालत बोलाउनुभयो भने कसले उहाँको विरोध गर्न सक्छ? कुन कुन मानिस झुटा छन् उहाँले निश्चय जान्नुहुन्छ। अनि उहाँले अधर्म देख्नुभयो भने के उहाँले त्यसको लेखा राख्नुहुन्न? तर मूर्ख मानिस बुद्धिमान हुन सक्दैन, जसरी वनगधाको बछेरा मान्छे भएर जन्मन सक्दैन। तर पनि तपाईँले आफ्नो हृदय ठिक बाटोमा लगाउनुभयो
र आफ्ना हात उहाँतिर पसार्नुभयो।
तपाईँको हातमा भएको पाप दूर गर्नुभयो भने र कुनै अधर्मलाई तपाईँको घरमा बस्न दिनु भएन भने तब कुनै शर्मबिना तपाईँले आफ्नो शिर खडा गर्नुहुनेछ। तपाईँ डरबिना स्थिर मानिस हुनुहुनेछ।
जीवन मध्य दिनभन्दा उज्यालो हुनेछ र अन्धकार चाहिँ बिहानमा परिवर्तन हुनेछ।
आशा भएको हुनाले तपाईँ सुरक्षित हुनुहुनेछ। तपाईँले चारैतिर हेर्नुहुनेछ र निर्धक्क सुत्नुहुनेछ। तपाईँ कसैको डर नमानी पल्टनुहुनेछ र धेरै मानिसहरूले तपाईँको निगाह प्राप्त गर्न खोज्छन्। तर दुष्टहरूका आँखा बन्द हुनेछन्, भाग्ने बाटोहरू तिनीहरूका निम्ति बन्द हुनेछन् र तिनीहरूको आशा अन्तिम सुस्केरा हुनेछ।
अय्यूब अध्याय 12। परमेश्वरको शक्ति र बुद्धिलाई अय्यूबको समर्थन। तब अय्यूबले जवाफ दिए, निसन्देह तपाईँहरू मानिस हुनुहुन्छ र सम्पूर्ण बुद्धि तपाईँहरूसितै मर्नेछ। तर तपाईँको जस्तो मेरो पनि मन छ, केही कुरामा पनि म तपाईँभन्दा कम छैन। यस्ता कुरा कसले जान्दैन र? तापनि
म मेरा मित्रहरूको निम्ति एउटा हाँसोको पात्र भएको छु। यद्यपि मैले परमेश्वरलाई पुकारेँ र उहाँले उत्तर दिनुभयो। निर्दोष र निरपराध भए तापनि हाँसोको पात्र। सुखमा बस्ने मानिसहरू दुर्भाग्यलाई घृणा गर्दछन्, चिप्लन लागेका पाउ जस्तै तिनीहरू हुन्छन्। लुटपिट गर्नेहरूका पालमा खलबल हुँदैन र परमेश्वरलाई रिस उठाउनेहरू चाहिँ सुरक्षित रहन्छन्। तिनीहरू जसले आफ्ना देवहरूलाई आफ्ना हातमा
बोक्छन्? तर गएर पशुलाई सोध्नुहोस् र तिनीहरूले तपाईलाई सिकाउनेछन्, अथवा आकाशका चराहरूलाई अनि उनीहरूले तपाईलाई बताउनेछन्, अथवा पृथ्वीसित बोल्नुहोस् र त्यसले तपाईलाई सिकाउनेछ, वा समुद्रका माछालाई तपाईलाई सिकाउनुहुनेछ। परमेश्वरको आफ्नै हातले यी सबै गर्नुभएको हो भनी यी सबै मध्येबाट कसले जान्दैन र? जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। के जिब्रोले खानेकुराको स्वाद लिएझैँ बोलेका वचन कानले जाँच गर्दैनन् र? के पाकाहरूका बीचमा बुद्धि पाइँदैन र? के लामो आयुले समझ ल्याउँदैन? बुद्धि र पराक्रम परमेश्वर नै हुन्। उहाँसँग सल्लाह र समझ छन्। उहाँले भत्काउनुभयो भने त्यो पुनर्निर्माण हुँदैन। उहाँले कैद गर्नुभएको मानिसको छुटकारा हुँदैन। उहाँले पानी रोक्नुभयो भने खरेली पर्छ। उहाँले त्यो छोडिदिनुभयो भने त्यसले भूमिलाई सर्वनाश पार्छ। सामर्थ्य र विजय उहाँकै हुन्। धोका दिने र धोका खाने दुवै उहाँकै हुन्। उहाँले सल्लाहकारहरूलाई निर्बुद्ध तुल्याउनुहुन्छ र न्यायाधीशहरूलाई मूर्ख बनाइदिनुहुन्छ। राजाहरूले लगाइदिएका बन्धनलाई उहाँले फुकाल्नुहुन्छ अनि तिनीहरूका कम्मरमा अधिकारको पटुका लगाइदिनुहुन्छ। उहाँले पुजारीहरूलाई नाङ्गो पारी डोर्याउनुहुन्छ र चिरकालदेखि काम गर्ने मानिसहरूलाई उहाँले खारेज गरिदिनुहुन्छ। भर पर्न सक्ने सल्लाहकारहरूलाई उहाँले चुप लगाउनुहुन्छ। वृद्ध मानिसको बुद्धि उहाँले रद्द गर्नुहुन्छ। उहाँले शासकहरूमाथि निन्दा खन्याउनुहुन्छ र शक्तिशालीलाई निशस्त्र पार्नुहुन्छ। उहाँले अन्धकारका गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ र निष्पट अँध्यारोमा उहाँले प्रकाश ल्याउनुहुन्छ। उहाँले जाति जातिहरूलाई महान बनाउनुहुन्छ र तिनीहरूलाई नाश गर्नुहुन्छ। उहाँले जातिहरूलाई विस्तार गर्नुहुन्छ र तिनीहरूलाई तितरबितर पार्नुहुन्छ। उहाँले पृथ्वीका शासकहरूका बुद्धि खोस्नुहुन्छ र बाटो नभएको उजाड स्थानमा यताउता बरालिनलाई तिनीहरूलाई छोडिदिनुहुन्छ। उज्यालो बिना तिनीहरू अन्धकारमा छामछाम छुमछुम गरी हिँड्छन् र माताह मानिसझैँ धर्मराउँदै हिँड्नलाई उहाँले तिनीहरूलाई त्यागिदिनुहुन्छ, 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 त्यागिदिनुहुन्छ।